हुँदै इङ्ग्लिस बोल्नु परेको छ। I love you भनेर दियो। ठिकै छ, I am ready, no problem. I love you त के भन्नु, आफ्नै भए ल। छ छ छ छ अरे यार, छ अरे यार, किन भन्नु, म केही केटी मान्छे हो। जाति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, बाआमाको सकिँदैन तिर्न ऋण, अनौ तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। हजुरहरूलाई यो गीत कस्तो लाग्यो? अब हामी यो गीत चाँडै बजारमा ल्याउँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ? कस्तो लाग्यो त? किनभने यो गीतमा भनेको आमा बाउलाई दुःख नदिने, हेला नगर्ने। बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। आमाहरूको माया सपाएको छु, आमाहरूको माया सपाएको छु। आमा
चर्चित गीतकार, सङ्गीतकार, गायक, त्यसै गरी स्टुडियो 9 का प्रबन्ध निर्देशक पनि हुनुहुन्छ टङ्क बुढाथोकीज्यूलाई पनि पुनः धेरै धेरै सम्मान व्यक्त गर्दै अबको क्रममा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित बाल गायक अशोक दर्जी र ए आर बुढाथोकी, कृपया जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला।
थर्मरेको स्टेजमा आएको छु, थर्मरेको स्टेजमा आएको छु, हजुरहरूको माया सपाएको छु, दादाहरूको माया सपाएको छु। खै त दादाहरूको माया साथ पाएको छु भन्दा त दादाहरूको हल्लै आएन। दादाहरूको माया साथ पाएको छु, खै त दादाहरूको हल्ला? दादाहरूको माया साथ पाएको छु। ल्या दादाहरू त सुत्नुभयो कि क्या हो? अघिसम्म फेरि जाँगर चलिरहेको थियो, अहिले चाहिँ सबै निदाउनु भएछ है। अब चाहिँ लास्ट है। दादाहरूको माया साथ पाएको छु, खै त दादाहरूको हल्ला? आमामामा यार, अब चाहिँ जाँगर चल्ने जस्तो लाग्यो है। अब आमाहरूको पालो है त। आमाहरूको माया साथ पाएको छु, आमाहरूको माया साथ पाएको छु। आमा सुन न यार, यति राम्रो आमाहरू आउनु भएको छ तर पनि ताली बजाइरहनु भएको छ। कस्तो ताली बजाउनु, thank you आमाहरूलाई। अब बुवाहरूको पालो है त। बुवाहरूको माया साथ पाएको छु, बुवाहरूको माया साथ पाएको छु, दिदीहरूको माया साथ पाएको छु, दादाहरूको माया साथ पाएको छु। Thank you so much यति धेरै माया गरिदिनु भएकोमा। हजुरहरूले यत्रो बेर कुरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। फेरि पनि सबैलाई नमस्ते। ए यार, सबैलाई नमस्ते। खै त ताली? जाँगर हटेछ है, अब चाहिँ जाँगर चलाउनु पर्छ है। ल्या दिदीहरूले नै भनिसक्नुभयो, हजुरहरूले जाँगर चलाउनु पर्यो अरे। के अब चाहिँ हामी जाँगर चलाउनु पर्छ अनि रमाइलो गर्नुपर्छ। पक्कै हजुरहरूले माया साथ हामी सबै कलाकारहरूलाई दिनुभएको छ, एकदम खुसी लागिरहेको छ। हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा अझै धेरै माया गरिदिइरहनु होला। हजुरहरूलाई अझै गीत हामी हाल्दै गरेर रमाउने गीत सुनाउनेछौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि।
धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। खै त हौ ताली। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यहाँ आमाहरू पनि आउनुभएको छ। पहिले हामी सानो हुँदाखेरि, बच्चा हुँदाखेरि आमाले हामीलाई संसार देखाउनु भएको हुनुहुन्थ्यो। आमाले धेरै पहिले हामीलाई धेरै माया गर्नु पनि हुन्थ्यो होला। तर हामी त सानै थियौँ, के बुझ्थ्यौँ र। अहिले त तर आमा भनेको हाम्रा सच्चे देवता हुन्। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। यही आमा भन्ने गीत हामीले यो गीत झिकेको थियौँ। किनभने हामीले आमालाई माया गर्नुपर्छ, कहिले दुःख दिनु हुँदैन। आमा भनेका जिउँदा देउता हुन्। हामीले एउटा गीत झिकेको छौँ, जति धर्म गरे पनि दिनका दिन हो दिनका दिन, आमाको सकिँदैन तिर्न अनौ तिर्न ऋण। अब त हामी पनि ठुलो भइसक्यौँ, दादालाई किन दुःख दिनु भनेर हामीले यो रेलीमाई होइन, अनि त्यसपछि दुई दिन एआरले गाउँछन् अनि रूपै मनी हामी दुईजनाले मिलेर गाउँछौँ। अब त हामी पनि ठुलो भएको छौँ, अब त दादालाई दुःख नदिउँ भनेर हामीले अहिले स्टेज उयो गर्न थालेको छौँ। अब चाहिँ हजुरहरूलाई म डाइरेक्ट सुनाउन चाहन्छु। हजुरहरूको माया पाएँ भने अझै हजुरहरूले वा वा भनिदिनु होला, साथ दिनु होला। फर्स्ट टर्नमा यो डाइलग भन्नुभन्दा फर्स्ट टर्नमा एआरलाई एउटा क्वेसन सोध्छु। एआर, तिमीलाई बगैँचाको फुल राम्रो कि आकाशको जुन? हेलो, बगैँचाको फुल। तिमीलाई कमलको फुल राम्रो कि गुलाबको फुल? गुलाब। आमा, यत्रो उमेरमा थाहा छ, अघि मैले त्यहाँ देखेको थिएँ बस्दा एउटा बुढीले त नि फुल चुपा लागेर I love you भनेर दियो। यत्रो उमेरमा ऊ फुलै त्यही छ, ऊ देखाइदिइरहनु भएको छ। एकछिनलाई म आइहालेँ, फुल जानु पर्यो। यही फुल हो, सक्कली फुल भनेको त फलामको फुल पो रहेछ। ल, एआरलाई पनि मेरो तर्फबाट happy new year. I love you त के भन्नु, आफ्नै भए ल, तर पनि I love you. खोइ त I love you two भनेको फुललाई त तल पो राख्छ। I love you two भनेको खै किन भन्नु, म केटी मान्छे हो। ओ my God, अब त इङ्ग्लिस बोल्नु पर्यो। ओ my God, एकछिन एउटा गफ छ बोलिहाल्छु है, त्यहाँ लग्दै हुन्थ्यो। ए त्यसो भने एआरलाई गुलाबको फुल मन पर्दो रहेछ, त्यही भएर पो अघि बुढीले I love you भनेर दिएको रहेछ। ठिकै छ, अब एआर पनि गर्लफ्रेन्ड पट्याउने बेला भएछ। अब आफू चाहिँ के गर्नु, गर्लफ्रेन्ड पट्याउनै पर्यो। अब हजुरहरूलाई म एउटा डाइलग सुनाउन चाहन्छु, हजुरहरूले माया साथ दिनुहोला, साथ पनि दिनुहोला, वा वाउ चाहिँ भन्न नभुल्नुहोला। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। ओके, हजुरहरूलाई यो डायलग पनि मन पर्यो। अब एउटा डायलग भन्न चाहन्छु।
माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। साँच्चै मेरो उमेर पुगेको छैन? ओ my God, अब हुँदा हुँदै इङ्ग्लिस बोल्नु परेको छ। उमेर पुगेको छ, उमेर पुगेको छैन। छ छ छ छ यार, तिमी पनि लभ गर्ने बेला आयो नगर्छु, उमेर पुगेको छ र। ठिकै छ, I'm ready love गर्न। पक्कै म पनि लभ त गर्छु नि। अनि त्यसपछि पछि क्लास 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 गर्दै जाने हो, त्यसपछि टक्कै आफ्नो गर्लफ्रेन्डलाई पाना पठाउने हो। ओके, एआरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अहिले दादाले आएर गीत पनि सुनाउनु हुनेछ। अहिले हामी मन बिनाको र चौरीको चाम्रो गाउनेछौँ। अहिले चाहिँ भने हजुरहरूलाई मुखले धेरै गीत सुनाउन चाहन्छु, ताली बजाएर साथ दिनु। सुन साइली साइली निधारमा नाम्लो परियो, भाभीको खेलमा परियो। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, माइतीलाई भनेर घाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर घाँसेको माला गयो नि ओइलेर। सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ। सम्झ माइती सम्झ बेलैमा, मुटु माग्यौ तिमीले, मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। तिमीले पनि खोजी हेरे पाइन मुटु दुईटा, तिमीले पनि खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै हुँ एउटा। Thank you so much. पक्कै अब हामी गीत पनि सुन्नेछौँ। फर्स्ट टाइममा एउटा डाइलेक्ट सुनौँ न, हुन्छ? छप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, कतैको हात छ। आमा फेरि इङ्ग्लिस बोल्छु है। के हो पारा? पारा मिलेन त, मैले दादा भन्ने हो त, तिमीले टङ्क दादा भन्ने हो? ल्या, उसले त पुरै सुन्नु मसँग टङ्क दादा अरे। अबदेखि दादा भन्ने, फेरि दादा भन्ने, बाबालाई फेरि दादा भन्लाउने, पुरैसँगले त टङ्क दादाको हात छ, हात त दुइटै छ फेरि ऊ छ त, माम खाने हात पनि छ, राइट छ, लेफ्ट छ, सबै छ। म चाहिँ बाबा भन्ने ल। ठिक छ, बेला बेला रमाइलो पनि गर्नुपर्छ। अब चाहिँ हजुरहरूलाई मैले डाइलेक्ट पनि सुनाइसकेँ। मेरो डाइलेक्ट चाहिँ एउटा बाँकी छ, त्यसपछि त एआरको एकदमसँगले चाहिँ सुन्ने हो, हो कि होइन? हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you.
Thank you so much, thank you so much. I love you too, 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 too. ठिकै हो, I love you too. यारले त अघि भनेन, यत्रो गुलाबको फुल यति मेहनतले एउटा बुढीले दिएको पनि त्यही लिएको थिएँ, I love you नै भने। ठिकै छ, तर मैले त भने नि, हो कि होइन? अब एआरको डाइलेक्ट सुन्नुपर्छ। हे मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ,